साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने शङ्करले आफ्नो बदला पुरा गर्नको लागि भनेर भुन्टीलाई अपहरण गरेर राखेको छ भने अर्कोतिर भुन्टी अनि भुन्टीकी भाउजूको सम्बन्ध पनि बिग्रदै गएको छ। भुन्टीकी भाउजूले अहिले भने भुन्टीको पढाइ बन्द गरेर गाउँ पठाउन खोजिरहेकी छिन्। त्यति मात्र नभएर यता भूमिकाको अवस्थाको विषयलाई लिएर पनि भूपेन्द्र चिन्तामा थिए अनि त्यही समयमा गाउँबाट आमा बुवाले फोन गरेर अहिले भने भूमिकाको विषयमा पनि कुरा गरिरहेका छन्। वास्तवमा भूमिकाका बुवा आमा भने भूमिकाको बिहे गर्न खोजिरहेका छन्, तर यता भूमिका कुन अवस्थामा छ भन्ने विषयमा भने गाउँमा भएका आमा बुवाले केही पनि कुरा थाहा पाएका छैनन्। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने विषयमा थोरै चर्चा गर्न गइरहेका छौँ। यता भूपेन्द्र, भुन्टी अनि भूमिका भने भूमिकाको बोयफ्रेन्डलाई सजाय दिएर या भनौँ त्यसलाई जेल हालेर घरतिर फर्कँदै हुन्छन्। वास्तवमा भूमिकामाथि कुटपिट अनि दुर्व्यवहार गरेको कारणले गर्दाखेरि त्यो केटाले सजाय पाएको हुन्छ। जब भूपेन्द्र, भुन्टी र भूमिका घर फर्कँदै हुन्छन्, उनीहरू घर फर्कने बेलामा गाउँबाट बालकुमारी अनि उनका श्रीमानले भने भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर त के गर्दैछस् भनेर प्रश्न गर्दा भूपेन्द्रले भने जवाफमा घर जाँदैछु भनेर भन्छन्। सायद भूपेन्द्रले गाडी कुदाइरहेको होला भन्ने सोचेर उता गाउँमा भएका बुवाले फोन राख्न खोज्छन्, तर भूपेन्द्रले हिँड्दै घरतिर जाँदैछु, किन फोन गर्नुभएको भन्नु न भनिसकेपछि गाउँबाट बुवाले पनि सबै कुराहरू गर्छन्। वास्तवमा हामीले चिनेको व्यक्तिले नै भूमिकाको बिहे गर्ने प्रस्ताव लिएर आएको छ। उनको छोरा अनि भूमिकाको बिहे गरौँ, मेरो छोरा अहिले विदेशमा बसेर काम गर्दैछ भन्दै उनले प्रस्ताव लिएर आएका छन्। अनि हामीले पनि भूमिकाको बिहे गर्दा ठिक हुन्छ होला भन्ने सोचेका छौँ, तर भूमिका भने केटाको पिछा गरेर त्यहाँ सरसम्म आएकी छे। अब भूमिकाले बिहे गर्न मान्ने हो कि होइन, अब भूमिकालाई सम्झा अनि दाजुभाइले पनि के भन्छन् त्यो सबै कुराहरू सोचेर निष्कर्षमा के पुग्छस् त हामीलाई भन् अनि चाँडै खबर गर भन्दै गाउँमा भएका बुवा आमाले भने यही कुरा भन्नको लागि भूपेन्द्रलाई फोन गरेका हुन्छन्। उता भूपेन्द्र भने पहिलादेखि नै भूमिका अनि भूमिकाको केटा साथीको सम्बन्धको कारणले गर्दाखेरि अनि त्यो केटाले भूमिकालाई यस्तो अवस्थामा पुर्याएको कारणले गर्दाखेरि भूपेन्द्र त पहिलादेखि नै चिन्तामा छँदै थिए। यही बेलामा उता गाउँबाट बुवा आमाले पनि भूमिकाको बिहे गर्ने कुरा गरेको देखेर भूपेन्द्र झन निराश परेका छन्। त्यही भएर भूपेन्द्रले अब भने सायद मैले भूमिकाको अवस्थाको विषयमा सबै कुराहरू आमा बुवालाई सुनाउनु पर्छ होला, यदि मैले यस्तो कुराहरू सुनाइन भने झन धेरै ठुलो समस्या हुन सक्छ भन्ने सोचेर भूपेन्द्रले यी सबै कुराहरू गाउँमा भएका आफ्ना आमा बुवालाई सुनाउन खोज्छन्। भूपेन्द्र यो कुराहरू बुवा आमालाई भन्दै गर्दा भूमिका भने आएर फोन काटिदिन्छन्, किनभने यदि भूपेन्द्रले सबै कुराहरू गाउँमा भएका आमा बुवालाई भने भने वास्तविक कुराहरू आमा बुवाले पनि थाहा पाउनुहुन्छ, मेरो बेइज्जत त हुन्छ नै, यता सहरमा भएका ठुल्दाई अनि भाउजूले पनि यो कुरा थाहा पाउनुहुन्छ, गाउँ समाजमा रहेका सबै मान्छेहरूले पनि थाहा पाउँछन्, मेरो त धेरै बदनामी अनि बेइज्जत हुन्छ, घरदेखि बाहिर पनि निक्लेर हिँड्न सक्दिनँ भन्ने सोचेर यसरी भूमिकाले बोल्दै गरेको भूपेन्द्रको फोन काटिदिएकी हुन्छन्। फोन काटेर भूमिकाले भने आफ्नो दाजुसँग बिन्ती गर्छिन्, मलाई यो अवस्थामा पुर्याउने केटाले सजाय पाइसक्यो, अब भने तपाईँले यो कुराहरू आमा बुवालाई भन्नु जरुरी छैन, यदि भन्नुभयो भने मेरो धेरै बेइज्जत हुन्छ भन्दै भूमिकाले यसरी भूपेन्द्रसँग बिन्ती गरिसकेपछि भूपेन्द्रले पनि भूमिकाको यो कुराहरू कसैलाई पनि सुनाउँदैनन्। यता फोन काटेको कारणले गर्दाखेरि बालकुमारी निराश त परेकी थिइन् नै, फेरि पनि फोन गरिसकेपछि भूपेन्द्रले भने अब यस विषयमा सबैजना दाजुभाइसँग कुरा गर्छु अनि म तपाईँलाई फोन गर्छु भनेर भूपेन्द्रले आफ्नो बुवालाई जवाफ दिन्छन्। तर उता बालकुमारी भने भूपेन्द्र भुन्टी दुवैजनासँग रिसाउँछिन्। यति सानो कुरा पनि किन भूपेन्द्रले टुङ्गो दिन नसकेको भनेर बालकुमारी रिसाएकी थिइन्। अब भूपेन्द्रले भूमिकाको बिहे गर्ने कि नगर्ने भनेर त्यही भुन्टीसँग सल्लाह गर्ला अनि भुन्टीले कहाँ भूमिकाको बिहे हुन दिन्थे, यही सहरको केटासँग बिहे गरौँ भन्छे होली, अनि त्यति राम्रो केटासँग अब भने भुन्टीको कारणले गर्दाखेरि भूमिकाको बिहे नहुने परो, भूमिकाको राम्रो घरबार भएको सायद अब भने भुन्टीले हेर्न नदिने परी भनेर यता बालकुमारी भने निराश पर्छिन्। यसरी हुँदै नभएको आरोप अनि दोष लगाउँदै बालकुमारीले भुन्टीलाई फेरि पनि गलत बुझेकी छिन्। तर उनका श्रीमानले भने वास्तवमा त हाम्री छोरी भूमिका नै केटाको पिछा गर्दै त्यहाँ सरसामान गएकी। अब भूमिका बिहे गर्न मान्छ कि मान्दिन, अनि यसमा भुन्टीको के दोष छ, हुँदै नभएको कुरामा किन भुन्टीलाई दोष दिन्छस् भन्दै यसरी बालकुमारीका श्रीमानले बालकुमारीलाई सम्झाउने कोसिस गर्छन्। हुन पनि हो, विगतमा पनि बालकुमारी र भुन्टीको सम्बन्ध धेरै खराब भएको थियो। हरेक कुरामा बालकुमारीले भने भुन्टीलाई नै दोष लगाउने गरिरहेकी छिन्। यता भूपेन्द्र, भुन्टी अनि भूमिका भने आफ्नो घर पुग्छन्। घर पुगेर भूपेन्द्रले भने आफ्नो ठुल्दाईसँग कुरा गर्न थाल्छन्, किनभने भूपेन्द्रले त आफ्नी बहिनी भूमिकालाई हस्पिटल लगेर ल्याएको भनेर आफ्नो ठुल्दाईलाई भनेका हुन्छन्। तर वास्तवमा उनीहरू त भूमिकाको केटा साथी या भनौँ बोयफ्रेन्डलाई सजाय दिनको लागि गएका थिए। तर भूपेन्द्रले भने भूमिकाको वास्तविक कुराहरू सबैले थाहा पाउँछन् भनेर भूमिकालाई हस्पिटल लगेर ल्याएको, अब बिस्तारै निको हुन्छ अरे, डाक्टरले औषधि पनि दिएको छ भनेर भन्छन्। अब तपाईहरूले भूमिकाको विषयमा केही पनि चिन्ता लिनु पर्दैन भनेर भूपेन्द्रले आफ्नो दाई अनि भाउजूलाई भन्छन्। अनि खाना खानु भयो कि भएन भनेर प्रश्न गर्छन्। उनले भीमलाई पनि घरमा देख्दैनन् अनि भीम खोइ त भनेर प्रश्न गर्दा भाउजूले भने सायद भीमको त लभ परेको छ क्या र, यहाँ घरमा छँदै छैनन् भनेर भन्छन्। अनि खाना पकाउन तपाईँलाई सहयोग गरे कि गरेन भन्दा उता भाउजूले जवाफमा भने कहाँ सहयोग गर्नु, भीम त घरमा नै छैनन् भन्दै जवाफ दिन्छन्। यता भूपेन्द्र, भुन्टी अनि भूमिका भने खाना खानको लागि किचनमा पुगेका हुन्छन्, तर त्यहाँनिर जुठा भाँडा मात्र हुन्छन्। विदेशबाट आएकी भाउजूले आफ्नो परिवारलाई खाना खुवाएर आफूले पनि खाएर भुन्टी अनि भूपेन्द्रको लागि केही पनि राख्दैकी हुँदिनथिन्। त्यसमाथि उनले सबै जुठा भाँडाहरू भुन्टीले माझ्छे भन्ने सोचेर भुन्टीको लागि राखिदिएकी थिइन्। यहीँबाट उता विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई दुःख दिन थालिसकेकी छिन्, दुःख दिन सुरु गरिसकेकी छिन्। त्यति मात्र नभएर विदेशबाट आएकी यी भुन्टीकी भाउजूले भुन्टीलाई पढाइबाट छुटाएर गाउँ पठाउन खोजिरहेकी छिन्। उनले यो कुरा आफ्नो श्रीमानसँग गर्दै अब भने भुन्टीलाई गाउँ पठाउनुपर्छ, स्कुलबाट छुटाएर गाउँ पठाउनुपर्छ, म त गाउँ जान सक्दिनँ, गाउँ गएर दुःख गर्न सक्दिनँ, जसरी पनि तपाईँले अब भने भुन्टीलाई गाउँ नै पठाउनुपर्छ भन्दै उनले आफ्नो श्रीमानसँग कुरा गरिरहेकी थिइन्। तर उनका श्रीमानले भने भर्खर त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिएको अरे, अनि म कहाँ यति चाँडै स्कुलबाट निकाल अनि गाउँ पठा भनेर भूपेन्द्रलाई भन्न सक्छु त, बरु तिमी आफै नै भूपेन्द्रसँग यो कुरा गर भन्दै उनका श्रीमानले जवाफ दिन्छन्। यता भुन्टीकी भाउजूले भने जवाफ दिँदै भूपेन्द्र अहिले पुरै परिवर्तन भइसकेका छन्, गाउँकी केटी के बिहे गरेका थिए, मैले भनेको कुरा त केही पनि मान्दैनन्, बिहे गर्नु अगाडि त सबै कुराहरू मान्थे, तर अहिले मैले भनेको केही पनि टेर्दैनन् भन्दै ती भाउजूले भुन्टी अनि भूपेन्द्र दुवैजनाको कुरा काट्छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भीम ती डन दिदी भन्ने केटीको मायामा पागल भएका छन्। ओ साथीहरू, यो त्यही केटी हुन् जसले भीमलाई सुधारेकी थिइन् या भनौँ भुन्टीलाई विगतमा सहयोग गरेकी थिइन्। जब भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रेको थियो तब भने भुन्टीले आफूलाई सहयोग गर्ने त्यो डन दिदीलाई फोन गरेर भीमलाई सुधार्नको लागि आग्रह गरेकी थिइन् अनि उक्त डन दिदीले पनि भीमलाई सुधार्न सफल भएकी थिइन्। त्यस पछाडि त भीम भने त्यही केटीप्रति धेरै आकर्षित भएका छन्, जसरी पनि फोनमा कुरा गर्न चाहन्छन्। तर भीमले जति नै पटक त्यो केटीलाई फोन लगाउँदा पनि उक्त केटीले फोन नउठाइसकेपछि भीम भने धेरै निराश परेका छन्। उनले आफ्नो दाजु भूपेन्द्रसँग कुरा गर्दै मैले फोन गर्दा त फोन नै उठाइनन्, तपाईँको मोबाइलबाट गरौँ न भनेर भन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भुन्टीलाई अपहरण गरिएर राखेको छ। ओ साथीहरू, भूपेन्द्रसँग बदला लिनको लागि भनेर अहिले भने शङ्करले भुन्टीलाई अपहरण गरेको छ। विगतमा धेरै पटक शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि भूपेन्द्रलाई धेरै दुःख दिएको थियो, तर जति नै पटक योजना बनाउँदा पनि अनि बदला लिन खोज्दा पनि शङ्करले बनाएको योजना जहिले असफल भयो। त्यही भएर अहिले भने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि भनेर भुन्टीलाई अपहरण गरेर राखेको छ। जब भूपेन्द्र अनि भुन्टी दुवैजना आफ्नो काममा जान तयार भएका थिए तब भने भूपेन्द्रको दुश्मन मध्ये एकजनाले भूपेन्द्रलाई फोन गर्छ अनि तपाईको पसलमा चोरी भइरहेको छ भनेर गलत जानकारी दिन्छ। भूपेन्द्र पनि धेरै डराउँछन्। यदि पसलमा चोरी भएको छ भने त म चाँडै जानुपर्छ भन्ने सोचेर भूपेन्द्र भने आफ्नो पसलतिर जान्छन्। यता भुन्टीलाई भने तिमी आज एक्लै स्कुल जाऊ भनेर भन्छन्। भूपेन्द्र त्यस पछाडि आफ्नो पसलमा पुगेका हुन्छन्। पसलमा पुगेर सबै सामानहरू हेर्दा भने भूपेन्द्रले त्यहाँ त केही पनि कुराको चोरी भएको छैन भन्ने कुरा थाहा पाउँछन्। यता भुन्टी भने स्कुल एक्लै जाँदै हुन्छन्। उता भूपेन्द्रका दुश्मनहरूले यसरी भुन्टी एक्लै स्कुल जाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूले भने भुन्टीलाई अपहरण गर्छन्। वास्तवमा यसरी भूपेन्द्र अनि भुन्टीलाई अलग अलग पठाएर अनि भुन्टीलाई एक्लै पारेर अपहरण गर्ने त्यही शङ्करको योजना हुन्छ। शङ्कर मात्र नभएर विगतमा भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्न सफल हुने अनि अरू दुईजना दुश्मनहरू यति तीनजना एकजुट भएर अहिले भने भुन्टीलाई अपहरण गरेका छन् अनि जसरी पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेका छन्। यता भूपेन्द्र भने मेरो पसलमा त केही पनि कुराको चोरी भएको छैन, कसले मसँग फ्रड गर्नको लागि यस्तो झुटो खबर दियो भनेर आफूलाई फोन गर्ने व्यक्तिलाई फेरि पनि भूपेन्द्रले फोन लगाउँछन्। त्यो व्यक्तिलाई फोन लगाएर भूपेन्द्रले प्रश्न गर्दै तपाईँले मसँग किन झुटो कुरा गर्नुभयो, मेरो पसलमा त कुनै पनि कुराको चोरी भएको छैन भनेर प्रश्न गर्दा उता जवाफमा भने पसलमा चोरी होइन, चोरी त तपाईँकी बुढी भएकी छे, भुन्टीलाई हामीले अपहरण गरेर राखेका छौँ भन्दै जवाफ आउँछ। वास्तवमा यो सबै योजना त्यही शङ्करको थियो। यसरी अहिले भने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीलाई अपहरण गरेको छ। अब भने जसरी पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई त बचाउनु पर्छ नै, ती तिनैजनालाई भुन्टीलाई अपहरण गर्ने ती तिनैजनालाई सजाय पनि दिनुपर्छ। अब जसरी पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउनु पर्छ अनि भुन्टीलाई केही पनि भएको हुनु हुँदैन भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।